नमस्कार। आज हामी कक्षा 9 ऐच्छिक गणित अन्तर्गत त्रिकोणमिति पाठमा राखिएको वृत्तीय नाप प्रणाली अर्थात् सर्कुलर मेजर सिस्टमका बारेमा अध्ययन गर्न गइरहेका छौँ। जेनरली हामी एङ्गललाई डिग्री एकाइमा नाप्छौँ, तर यो वृत्तीय नाप प्रणालीमा एङ्गललाई रेडियन एकाइमा नाप्ने गरिन्छ। अब रेडियन एकाइमा नापिन्छ भने एक रेडियन कतिलाई भन्ने, यसको बारेमा हामी बुझौँ। अब एक रेडियन भनेको जस्तो कि एउटा वृत्त छ, यो वृत्त भएपछि यसको सेन्टर र अर्धव्यास त पक्कै हुन्छ। अब यसको सेन्टर ओ माने र अर्धव्यास आर माने, जहाँ ओ भनेको सेन्टर र ओए भनेको अर्धव्यास, ओए को लेन्थ आर, हामी जेनरली अर्धव्यासलाई आर मान्ने गर्छौँ। अब रेडियन बुझ्नको लागि यो ओए भन्नाले यो आर को जति लेन्थ छ त्यतिकै यहाँ एबाट एउटा चाप लिन्छौँ। कति लिन्छौँ? यो आरसँग बराबर हुने गरी अर्थात् रेडियससँग बराबर हुने गरी एउटा चाप लिन्छौँ र चाप लिएर एबाट हामी यहाँ काट्छौँ, यहाँ माथि काट्छौँ। अब आरसँग बराबर हुने एउटा चाप लिएर मानौँ न यो बी एउटा काट दिए यहाँ बी पोइन्ट। अब यो बी एदेखि बीसम्मको दूरी कति? यो जति ओदेखि एसम्मको यो दूरी छ अर्थात् रेडियस जति छ त्यतिकै यो एदेखि बीसम्मको यो चापको लम्बाइ पनि त्यतिकै छ, यो आर। यो पनि ओए पनि आर र एबी पनि आर, यो दुइटै सेम दूरी, दुइटैको लेन्थ सेम। यो चापको लम्बाइ भयो, यो अर्धव्यासको लम्बाइ भयो। अब त्यसपछि यो ओ र बीलाई जोड्छौँ, ओ र बी जोड्छौँ। ओ र बी जोडिसकेपछि यहाँ केन्द्रमा एउटा एङ्गल बन्यो एओबी, एओबी एउटा एङ्गल बन्यो। यो एङ्गल केही न केही त मेजर हुन्छ यो एङ्गलको एओबीको। यो एओबीको जति मेजर हुन्छ त्यो नै एक रेडियन हुन्छ। यो एओबीको जति मेजर त्यो नै एक रेडियन हुन्छ। अब यहाँ परिभाषा हेरौँ। रेडियन भनेको वृत्तको केन्द्रमा वृत्तको अर्धव्यास बराबरको चापले भन्नाले कहाँ बनाउँछ यो कोण? केन्द्रमा बनाउँछ। कसरी बनाउँछ? अर्धव्यास बराबरको चापले। यो अर्धव्यास जति छ त्यतिकै बराबरको चापले बनाएको कोणको नापलाई भन्नाले यो अर्धव्यास बराबरको चापले केन्द्रमा बनाउँछ कोण, त्यो केन्द्रमा बनाएको कोणको नापलाई एक रेडियन भनिन्छ। वृत्तको केन्द्रमा वृत्तको अर्धव्यास बराबरको चापले बनाएको कोणको नापलाई एक रेडियन भनिन्छ। यो एओबी को मेजर भयो एक रेडियन। यसलाई सङ्केतमा सिम्बलमा 1 को पावर सी भनेको यो एक रेडियन यसरी लेखिन्छ। अब एक रेडियनको भेल्यु लगभग लगभग यो 57.296 जति हुन्छ। ठ्याक्कै एक्ज्याक्ट त त्यति आउँदैन, लगभग लगभग त्यसलाई इक्विभ्यालेन्टको सिम्बल दिएको छु। एक रेडियन भनेको 57.296 डिग्रीसँग लगभग लगभग इक्विभ्यालेन्ट हुन्छ, लगभग त्यतिकै हुन्छ। अब पाई बाई 2 रेडियन भनेको 90 डिग्री हुन्छ। अब यसकै आधारमा एउटा हामी साध्य प्रमाणित गरौँ। साध्य प्रमाणित गर्नलाई के गरौँ? अब यो एबी एउटा चाप छ, यो बी भन्दा यता माथितिर एउटा अझै पोइन्ट यहाँ लियौँ सी कुनै, यहाँ एउटा सी पोइन्ट लिए यो र कति यो सी लिए, एदेखि बीसम्मको दूरी आर छ र एदेखि सीसम्मको यो चापलाई एदेखि बीको आर छ भने एदेखि सीसम्मकोलाई यल मानिदिए। उहाँले यो चाप एदेखि सीसम्मको चापको लम्बाइ एल। अब यो सी र ओ जोडिदियो, सी र ओ जोडे, यसरी सी र ओ जोडेपछि यो ठुलो एङ्गल बन्यो एउटा एओसी, यो एओसी एउटा ठुलो एङ्गल बन्यो। अघि यो सानो एओबी को लम्बाइ लेन्थ मेजर थियो, एओबी को मेजर थियो एक रेडियन। अब यो ठुलो बन्यो एओसी, कुन चापसँग? यो एसी चापसँग यहाँ केन्द्रमा बनेको कोण एओसी, यसको मेजरलाई थिटा मानिदियौँ। भन्नाले अब यहाँ तिनवटा चिज आयो, एउटा यल आयो, अर्को थिटा र अर्को आर। अब यो तिनवटाको रिलेसन हामीले देखाउनु पर्ने। यो थिटाको मान भनेको, यो थिटा भनेको यो भयो एङ्गल, कुनको मेजर? एओसी को मेजर। यो एओसी को मेजर थिटाको मान जहिले पनि हो एल बाई आर भन्नाले एसी चापको लम्बाइ जति छ त्यसमा आरले डिभाइड गरिदिएपछि यो थिटासँग बराबर हुन्छ, यो अनुपात हुन्छ थिटा बराबर एल बाई आर। यो अब हामी प्रमाणित गरौँ।
यहाँ कन्सेप्ट क्लियर भयो होला। के के छन् यसमा? यो एओबी अघिदेखि थियो 1 रेडियन, जहाँ ओए भनेको आर छ, यतिकै चाप लिएर हामीले बी लिएका थियौँ, हामीले यसरी लिएका थियौँ, यो बी चाप लिएका थियौँ, बी एबीको चापको लम्बाइ आर छन्। अब यो जोडेपछि एओबी यहाँ सेन्टरमा बनेको एङ्गललाई हामीले 1 रेडियन भनेका थियौँ। फेरि एबी त छँदैछ आर चाप, अर्को एसी चाप लियो जसको लम्बाइ यल छन्, अनि ओसी जोडिदियो। ओसी जोडेपछि यो यल चाप अर्थात् एसी चापसँग केन्द्रमा बनेको कोण एओसी भयो, जसको मेजर चाहिँ ठिटा छन्। अब प्रमाणित गर्नुपर्ने theta equal to L by R. Question यहाँ अर्धव्यास आर भएको वृत्तमा लम्बाइ एल भएको चापले, अर्धव्यास आर भएको वृत्तमा अनि लम्बाइ एल भएको चापले केन्द्रमा बनाएको कोण ठिटाको मान, केन्द्रमा यो ठिटा कोण बनेको छ, यसको मान ठिटा बराबर एल बाई are हुन्छ भनी प्रमाणित गर्नुहोस्। अघि यही क्वेसन हामी छलफल गर्दै थियौँ। अब यसलाई प्रमाणित कसरी गर्ने? सोलुसन। केन्द्र ओ र अर्धव्यास आर भएको वृत्त खिचौँ। वृत्त हामीले अघिदेखि नै खिचेका छौँ। यो अब प्रक्रियागत हामी यसलाई सोल्भ गरौँ। यहाँ आर बराबर लम्बाइ भएको चाप एबीले केन्द्रमा एओबी बराबर 1 रेडियनको कोण भन्नाले यो अर्धव्यास आर भएको चाप कुन छ? एबी छ, यसले केन्द्रमा बनाएको छ 1 रेडियन। अब त्यसरी नै अर्को चाप कुन छ? यो एबिसी अर्थात् एसी चाप, यसको लम्बाइ कति छ? एल छ। यहाँ एसी बराबर एल चापले केन्द्रमा कति बनाएको छ कोण? एओसी कोण ठिटा बनाएको छ। अब के गरौँ हामी यहाँ? अब अनुपात यो सर्कलको प्रोपर्टिज अनुसार अब यो एओसी यो ठुलो एङ्गल लिँदैछौँ, यो ठुलो चापवाला ठुलो एङ्गल अनि बाई सानो एङ्गल एओबी यो सानो चापवाला, हामीले यो ठुलो एङ्गल बाई यो सानो एङ्गलको अनुपात अब बराबर केसँग हुन्छ? यो कोण ठुलो कोण लियो भने ठुलो कोणको यो चाप, कुन चाप? एबिसी चाप, यहाँ छ एबिसी चाप। त्यसपछि यो सानो कोण लिएका छौँ एओबी, एओबी को कुन चाप छ? एबी चाप छ, एबी चाप। यो अनुपात जहिले पनि बराबर हुन्छ, यो वृत्तको प्रोपर्टिज नै हो। अब यसपछि भेल्यु राखौँ। एओसी भनेको यो ठिटा, यहाँ पनि छ एओसी भनेको ठिटा, अनि एओबी भनेको 1 रेडियन, एओबी भनेको 1 रेडियन। त्यसपछि एबिसी, एबिसी हो ठुलो चाप, ठुलो चापको लम्बाइ एल, अनि एबी, यो एबी भनेको यो सानो चाप, यो सानो चापको हामीले आरसँग बराबर हुने गरी लिएका छौँ आर।
अब ठिटा बाई 1 भनेको ठिटा र एल बाई are जस्ताको त्यस्तै, देयरफोर ठिटा बराबर एल बाई are यसरी प्रमाणित भयो।
यसरी आज हामी यो सर्कुलर मेजरको बारेमा 1 रेडियन भनेको के हो र ठिटा बराबर एल बाई are कसरी हुन्छ यो पनि हेऱ्यौँ। आजलाई यति नै, हवस् त, धन्यवाद।